नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौं मुख्य समाचारबाट। इजरायलमा ज्यान गुमाएका नेपालीको शव छिटो ल्याउन सरकारलाई समितिको निर्देशन। स्वदेश फर्किन 200 जना भन्दा धेरैको रजिस्ट्रेसन। काठमाडौँ महानगरका कुकुरलाई बन्ध्याकरण र रेबिज विरुद्धको खोप लगाइँदै 3 महिनाभित्र 5000 भन्दा बढी कुकुरको बन्ध्याकरण गर्ने। गाजा सीमा नजिक रहेका सम्पूर्ण सहरलाई कब्जा गरेको इजरायली सेनाको दावी। गाजा पट्टीमा 1,23,000 भन्दा धेरै मानिस विस्थापित। र चीनमा सम्पन्न 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी खेलाडीहरूलाई विमानस्थलमा भव्य स्वागत। अब समाचार विस्तारमा। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका नेपालीको शव तत्काल ल्याउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायल आक्रमणमा परी ज्यान गुमाएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन निर्देशन दिएको हो। मंगलबार बिहान सिंहदरबारमा बसेको समितिको बैठकमा सरकारलाई समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति राजकिशोर यादवले घाइतेहरूको उपचार गर्न, बेपत्ता भएका नेपालीको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएका छन्। समितिले विदेश स्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधनसहित सक्षम बनाउन समिति परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारले इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका नेपालीहरूको शव तथा विपदमा परेका नेपाली नागरिकलाई उद्धार गर्ने भएको छ। त्यसका लागि सरकारले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट पनि समर्थन पाएको छ। इजरायलको जोखिमयुक्त क्षेत्रबाट लगभग सबै नेपालीलाई सुरक्षित ठाउँमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। द्वन्द्व प्रभावित क्षेत्रबाट सम्पर्कमा आएका सबै नेपालीको उद्धार गरी सुरक्षित ठाउँमा सारिएको इजरायलको तेल अभिवमा रहेको नेपाली राजदूत नेपाली दूतावासले जानकारी दिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिएकी छिन्। युद्धका कारण भयभीत भएका उनीहरूलाई संयमता अपनाउन पनि लम्सालको आग्रह छ। स्वदेश फर्किन चाहनेका लागि तथ्याङ्क सङ्कलनको काम समेत भइरहेको छ। सरकारले पहिलो प्राथमिकतामा राखेर इजरायल सरकारसँग समन्वय गरेर उनीहरूलाई स्वदेश फर्काउन काम थालिसकेको पनि उनले बताएकी छिन्। अहिलेसम्म 200 भन्दा धेरैले नेपाल फर्कन अनलाइन रजिस्ट्रेसन भरेका छन्। नेपाल फर्किन इच्छुकहरूको स्वदेश फिर्तीका लागि दूतावासबाट नेपाल सरकार र इजरायल सरकारसँग समन्वय भइरहेको छ। नेपाल फर्किन इच्छुक नेपालीले दूतावासको वेबसाइटमा राखिएको लिङ्कमा क्लिक गरी रजिस्ट्रेसन फारम भर्न सक्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलको बङ्करमा रहेका नेपाली विद्यार्थीसँग कुराकानी गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्री प्रचण्डले इजरायलको बङ्करमा रहेका नेपाली विद्यार्थी विपिन सुवेदीसँग संवाद गरेका हुन्। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लका अनुसार प्रधानमन्त्री प्रचण्डले नेपाली विद्यार्थीलाई शीघ्र उद्धार गर्न सरकार लागि परेकाले नआत्तिन आग्रह गरेका छन्। प्रधानमन्त्रीले सरकार पछिल्लो 3 दिनदेखि नेपाली विद्यार्थीको उद्धारमा लागि परेको बताएको छ। प्रधानमन्त्रीले सरकार पछिल्लो 3 दिनदेखि नेपाली विद्यार्थीको उद्धारमा लागि परेको बताएका छन्। सरकारले नेपाली नागरिकलाई इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न आग्रह गरेको छ। शनिबार बिहान प्यालेस्टाइनी आतंककारी संगठन हमासले इजरायलमा गरेको आक्रमणपछि दुवै देशबीच युद्ध चर्केको छ। इजरायलको अवस्था अझै सामान्य नभएकाले भ्रमण नगर्न सरकारले आग्रह गरेको हो। आज मंगलबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्री एनपी साउदले कुनै पनि संस्थागत, राजनीतिक वा व्यक्तिगत भ्रमण नगर्न नेपालीहरूलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानसिक बिरामीलाई मर्यादित र सम्मानजनक वातावरण निर्माण गर्न आवश्यक भएको बताएका छन्। उनले समावेशी एवं समतामूलक समाज निर्माणका लागि मानसिक बिरामीमाथि लाञ्छना र भेदभाव गर्न नहुने बताएका हुन्। प्रधानमन्त्री दाहालले आज विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा भिडियो सन्देश दिँदै मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञानता, अन्धविश्वास र लाञ्छनालाई न्यूनीकरण गर्न थप प्रभावकारी पहलहरू अगाडि बढाउन जरुरी रहेको उल्लेख गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले मधेसको स्वाभिमान र समृद्धिका लागि नेकपा एमालेको सरकार चाहिने बताएका छन्। एमाले अब त्यही लक्ष्यका साथ क्रियाशील हुने उनले बताएका हुन्। मधेस प्रदेश अधिवेशनका लागि आज जनकपुर धाम पुगेका भट्टराईले पत्रकार सम्मेलनमा सामाजिक विभेद, बेरोजु र भ्रष्टाचार सबैभन्दा धेरै मधेस प्रदेशमा भएको बताउँदै एमालेको मुख्य काम सुशासन र सामाजिक न्याय भएको बताएका छन्।
आगामी चुनावमा अहिलेको एमालेको तागतलाई बढाउन चाहेको भन्दै उनले त्यही मिसनका साथ अगाडि बढ्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले सडकमा छाडिएका कुकुरलाई मंगलबार आजदेखि बन्ध्याकरण र रेबिज विरुद्धको खोप दिएको छ। महानगरले आज एकैसाथ 9वटा वडाबाट बन्ध्याकरण र खोपका कार्यक्रम सञ्चालन सुरु गरेको छ। पशु कल्याण र पशु अधिकारका लागि महानगर सचेत रहेकाले आउँदो 3 महिनाभित्र 5800 कुकुरको बन्ध्याकरण र 16,000 कुकुरलाई रेबिज विरुद्धको खोप दिने महानगरका मेयर बालेन शाहले बताएका छन्। मेयर शाहका अनुसार 9वटा वडा हुँदै 32वटा वडासम्म अभियान चलाउने योजना छ। काठमाडौँ महानगरपालिकाले 2080 सालमा कुकुर बिरालो बन्ध्याकरण, भ्याक्सिन तथा अभिलेखन कार्यविधि जारी गरेको छ। यही कार्यविधिमा उल्लेख भएका व्यवस्थाका आधारमा कार्यक्रम चलाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 24 जना सहायक कामदारहरूलाई इजरायलको यात्रा नगर्न अनुरोध गरेको छ। मन्त्रालयले सूचना निकालेर श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारका लागि छनौट भएका 24 जनालाई यात्रा नगर्न अनुरोध गरेको हो। भिसा समेत प्राप्त गरिसकेका कामदारहरूको उडानको समय भोलि 1 बजे तय गरिएको थियो। तर इजरायलमा युद्ध चलिरहेकाले भिसा पाएका 24 जना कामदारलाई त्यहाँको यात्रा नगर्न मन्त्रालयले आग्रह गरेको हो। अब विदेशको खबर। इजरायलको सेनाले गाजा सीमा नजिक रहेका सम्पूर्ण सहरलाई कब्जा गरेको दावी गरेको छ। दक्षिणी इजरायलबाट प्यालेस्टाइनको विद्रोही समूह हमासलाई लखेट्न सङ्घर्ष चलिरहेको र गाजापट्टि छेउछाउमा पकड कायम गरेको सेनाको दावी छ। इजरायल र गाजा बीचको पर्खाललाई ट्याङ्क र विमानले सुरक्षित बनाउने प्रयास भइरहेको इजरायलको प्रतिरक्षा फौजका प्रवक्ता डेनियल हगारीलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमास समूह विरुद्ध ठूलो शक्ति प्रयोग गर्ने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। तर प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले प्यालेस्टाइनीहरू विरुद्ध इजरायलको आक्रमण तत्काल रोक्न संयुक्त राष्ट्र संघलाई आह्वान गरेका छन्। यस्तै इजरायल र हमास बीच द्वन्द्व सुरु भए यता गाजापट्टीमा 1,23,000 भन्दा धेरै मानिस विस्थापित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। यसैगरी इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा थाइल्यान्डका 18 जनाको मृत्यु भएको छ। थाइल्यान्डको विदेश मन्त्रालयले इजरायलमा भएको हमलामा आफ्ना 18 जना नागरिकको मृत्यु भएको जनाएको हो। युक्रेनको वायुसेनाले मुलुकको दक्षिणी क्षेत्रमा रातभरमा रुसका 36 मध्ये 27 ड्रोन खसालेको मंगलबार बताएको छ। युक्रेनी सेनाले दक्षिणी खेरसान, माइकोलाइभ र ओडेसामा 27वटा ड्रोन खसालेको जनाएको छ। समग्रमा मस्कोले क्रिमिया प्रायद्वीपबाट इरान निर्मित 36 वटा ड्रोन हमला गरेको युक्रेनी सेनाले जनाएको छ। सन् 2014मा युक्रेनी भूभाग क्रिमियालाई रुसले आफूमा गाभेको थियो। अन्य 9 ड्रोनले कुन लक्ष्यमा हमला गरेको थियो भन्ने बारे सेनाले केही बताएको छैन। अब खेल खबर। चीनको हान्जाउमा जारी 19औं एसियाली खेलकुदमा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको छ। एक रजत र एक काँस्य पदक जितेर फर्किएको टोलीलाई राष्ट्रिय खेलकुद परिषद र खेलाडीका आफन्तले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। उनीहरूले खेलाडीलाई खादा र फुलमालाले स्वागत गरेका हुन्। नेपाली महिला कबड्डी टोलीले काँस्य पदक र करातेको 68 केजी समूहमा धादिङकी एरिका गुरुङले रजत प्राप्त गरेकी थिइन्। मंगलबार नगर परिक्रमा गराइने कार्यक्रम रहे पनि इजरायलमा 10 जना नेपालीको मृत्यु भएका कारण घोषणा गरिएको राष्ट्रिय शोकका कारण स्थगित गरेर राखेपामा सम्मान कार्यक्रम मात्रै राखिएको हो। हवस् त, बेलुका 7 बजेको भूमि समाचार सकियो। भूमि अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।